उहाँलाई देखेपछि त पक्कै पनि तपाईँहरूलाई तपाईँहरूको स्कुले जीवनको सम्झना आयो होला है। प्रत्येक स्कुलको गेट बाहिर बसेर उहाँले आफ्नो बक्सामा ल्याएको सामानहरू यसरी बेच्नुहुन्थ्यो है। अनि अहिले पनि स्टिल उहाँले बेचिराख्नु भएको छ, धेरै वर्षहरू भयो अरे यसरी बेचेको है। अनि आज चाहिँ उहाँलाई स्टुडेन्टहरूले घेरेर यसरी उहाँकोबाट खानेकुराहरू किनिरहेको देख्दाखेरि चाहिँ अब मलाई क्या दादाले पहिला भन्नुहुन्थ्यो नि त, अन्त आमालाई, "आमा, मलाई चाहिँ पैसै दिनुहोस् है, आज खाजा लान्न, म चाहिँ बक्साको खाजा खान्छु" भनेर भन्नुहुन्थ्यो है। अनि धेरैजनालाई सम्झना त आए नै होला है। अनि उहाँले चाहिँ अब एउटा इक्जाम्पल सेट गरेको छ, कस्तो भन्दाखेरि चाहिँ अब जुन चाहिँ बिजनेस गर्नु है, दोकान थाप्नु चाहिँ ठुलो ठुलो दोकानै हुनु पर्दैन, बिजनेस स्टार्ट गर्नु एउटा सानो बक्सामै पनि त्यो बिजनेस गर्नु सक्छ रहेछ त भन्ने चाहिँ उहाँले चाहिँ एकदमै ठुलो इक्जाम्पल सेट गरेको छ है। अनि बाहिर चाहिँ आज एकदमै धेरै पानी परिरहेको थियो। आज पनि म है अफिसमा चाहिँ एक्लै नै थिएँ, एक्लै नै काम गरिरहेको थिएँ। अब घरि पानी घरि घाम है, त्यस्तो नै भइरहेको थियो। अनि आज चाहिँ थर्सडे गोर्खे हाट है, त्यहाँनिर जाउँ भनेको त पानी परेर यति साह्रो भिड भएर चाहिँ म चाहिँ जानु नै पाइनँ है। अनि घर फर्किँदै गर्दाखेरि चाहिँ पानी परेर रहेपछि चाहिँ यो फुलहरू पनि कस्तो दामी देखेको, पर पर पहाडहरू, बादलहरू कस्तो राम्रो देखेको क्या। अनि आज चाहिँ फर्किँदाखेरि चाहिँ म, मेरो हस्बेन्ड अनि मेरो नन्द चाहिँ सँगै घर फर्केको, सबै वरिपरि हेर्दै है। पर बजारहरू पनि कस्तो राम्रो देखिरहेको थियो है। अनि बहिनीले चाहिँ आमालाई चाहिँ आज एकदमै दामी कप ल्याइदिएको रहेछ, तर आमाले चाहिँ अब यस्तो फेसनेबल कपहरू चाहिँ मन पराउनु हुँदैन नि त। आज चाहिँ दिनभरि कस्तो जाडो भएको, पानी परेको है, अब त्यो हावा चलेको, विन्टरै फर्केको जस्तो लागेको। अनि कहिले घर आएर चाहिँ मलाई चाहिँ चिया खाऊँ भइरहेको थियो है, ठिक्कै चिया पनि पाकिरहेको रहेछ, खाएँ। अनि आजको दिन यति नै थियो। Thanks for watching.